अब अर्को हेरौँ, अर्को छ हाम्रो रोमबर्ग इन्टिग्रेसन, अरू यसलाई रिचार्डसन इन्टिग्रेसन पनि भन्छ है। यसलाई गर्ने डिफ्रेन्ट मेथडहरू छ है, तर म चाहिँ यहाँ तिमीलाई एकदम सिम्पल मेथड सिकाउँछु है त। यो मेथड गर्नलाई अगाडिको मेथड जान्नै पर्छ। ट्रापेजोइडल रुलबाट नर्मल्ली यसलाई गरिन्छ because it's easy, तर तिमीहरूले सिम्पसनको 1/3 रुल पनि युज गर्न सक्छौ है। सो अब यसलाई हेरौँ है कसरी गर्ने त। सबैभन्दा पहिला चाहिँ हामी के गर्ने भने, जुन हामीलाई, म यही इक्जाम्पलबाटै जान्छु, जुन हामीलाई यो लिमिट दिएको छ, लिमिटबाट चाहिँ हामी एचको भ्यालु निकाल्ने। एचको भ्यालु निकाल्न सिम्पल छ, टूले डिभाइड गर्ने, सुरुको एचको भ्यालु आउँछ। यो कति आयो? 0.5 आयो अगाडि होइन। सो यो एचको भ्यालु भयो। सो त्यसै गरी हामीसँग एउटा फङ्सन दिएको छ कुनै पनि एदेखि बीसम्म होइन, एफएक्स भन्ने एउटा फङ्सन दिएको छ भने सुरुमा चाहिँ हामी एचको भ्यालु निकाल्ने है। एचको भ्यालु कति हुन्छ? B minus A by two आउँछ। र त्यो एचको भ्यालुलाई युज गरेर हामी के गर्ने त भन्दाखेरि हामी ऊ गर्ने, ऊ बनाउने के भन्छ, इन्टरभल बनाउने के। जस्तै एलाई अब एक्स जिरो मान होइन, अनि यहाँ एक्सएन हुन्छ र बिचमा अब के आउँछ त, इन्टरभल बन्छ नि त। एच निकालिसकेपछि त हामीले इन्टरभल बनाउन सिकियो नि त अगाडि ट्रापेजोइडल रुलमा त, म तल पनि सिकाउँछु, चिन्ता नगर। त्यसरी हामीले इन्टरभल बनाउने। सो x zero, x one, x two आउँछ हामीसँग, राइट। सो आइसकेपछि हामी I one निकाल्ने। ओके, I one चाहिँ हामी ट्रापेजोइडल रुल युज गरेर इन्टिग्रेसन निकाल्ने यो तिनवटा इन्टरभलको लागि। त्यसले हामीलाई के दिन्छ त, I one दिन्छ। अब आई टूतिर जाने। I two निकाल्न के गर्ने भने यो जुन पहिला निक्लेको एच छ त्यसलाई फेरि दुईले डिभाइड गर्ने, अर यति बेला चाहिँ हाम्रो एच चाहिँ के गर्ने त भन्दाखेरि b minus a by four use गर्ने हो। यति बेला चाहिँ अब फोर युज गरिसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो इन्टरभल पाँचवटा टुक्रामा बाँडिन्छ। सो एक्स जिरोदेखि एक्सएनको बिचमा तिनवटा टुक्रा थपिन्छ है, x one, x two, x three है, यहाँ एक्स फोर हुने भयो। सो यसलाई पनि गर्ने, यसबाट पनि हामीले ट्रापेजोइडल रुल नै युज गरेर इन्टिग्रेसन गर्ने, यसले हामीलाई I two दिन्छ। अब I three पनि निकाल्न पर्छ। I three निकाल्नलाई चाहिँ हामी के गर्ने त, एच बराबर b minus a by eight use गर्ने अब, अथवा पुरानो एचलाई दुईले डिभाइड गर्दा पनि भयो, अथवा यहाँ तलतिर एट गर्ने। सो यो युज गरेर हामी फेरि इन्टरभलहरू निकाल्ने। एक्स जिरोदेखि एक्स कतिसम्म निक्लिन्छ भने एट छ भनेपछि एटसम्म निक्लिन्छ है। सो यो इन्टरभल निकाल्ने र यसको लागि पनि हामीले ट्रापेजोइडल रुल युज गरेर इन्टिग्रेसन निकाल्ने, त्यो हाम्रो के आउँछ त भन्दाखेरि I three आउँछ। So I one, I two, I three आयो। अब हामी I one dash र I two dash निकाल्नतिर जाने। I one dash भनेको अगाडि हामीले I one, I two, I three निकालिसक्यो, त्यहीबाट हामीले 1/3 4 I two minus I one गरियो भने यसले हामीलाई नयाँ I one अथवा I one dash दिन्छ। I two dash निकाल्नलाई 1/3 4 I three minus I two use गर्ने, यसले हामीलाई I two dash दिन्छ। र लास्टमा तिमीहरूको इन्टिग्रेसन जुन निकाल्न पर्ने इन्टिग्रेसन छ त्यो भनेको चाहिँ 1/3 4 I two dash minus I one dash हुन्छ, जुन हामीले यहाँबाट निकालेको थियौँ है। यसलाई एकचोटि गरेर हेरौँ है त। सो यो इक्जाम्पलमा हेरौँ है। सुरुमा हामीले एच के युज गर्ने, बाई टू गरेर युज गर्ने। ओके, सो 0.5 आयो भनेपछि अब हेर है, I वानको लागि 0.5 आयो नि त यहाँ। सो एक्स भनेको हाम्रो जिरोदेखि वानसम्म पुग्ने हो। सो बिचमा कति आउनु पऱ्यो, 0.5 आउनु पऱ्यो है। Okay, 0 plus 0.5 0.5, 0.5 plus 0.5 चाहिँ वान। सो यसको लागि हामीले एफएक्सको भ्यालु निकाल्ने है। एफएक्स त हाम्रो यो फङ्सन हो है। सो यहाँ जिरो राख्ने वान आउँछ, यहाँ 0.5 राख्ने 0.67 आउँछ, यहाँ चाहिँ नि वान राख्ने कति आउँछ, 0.5 आउँछ। सो यो भनेको y zero, y one, y two भयो है। अब हामीले फर्मुला युज गर्ने। अब ट्रापेजोइडल रुलले हामीलाई के भन्छ त भन्दाखेरि एच बाई टू अगाडि गएर पछाडिको लागि एच नै लेख, बिचमा जुन छ त्यसलाई टूले मल्टिपल गर। सो why zero र वाइ टूलाई एच लेख्नु पऱ्यो, बिचमा जुन छ त्यसलाई टूले मल्टिपल गर्नु पऱ्यो। यसलाई क्यालकुलेट गरेर आई वानको भ्यालु कति आउँछ त, 0.71 आउँछ है। एच भनेको यही हो। I one आयो। अब I two use गर्नलाई के गर्नु पर्छ आई टूको लागि भन्दाखेरि एच फेरि निकाल्नु पऱ्यो। एच तर निकाल्दाखेरि b minus a by four use गर्नुपर्छ। ओके, सो यहाँ चाहिँ 1/4 1 हुन्छ, त्यो भनेको 0.25 हुन्छ है। सो अब एक्स चाहिँ कति हुन्छ त, पछाडि तलतिर जुनले मल्टिपल गरेको छ त्यतिसम्मै आउँछ कि। सो यो एक्स फोरसम्म आउँछ है। सो यो जिरोबाट सुरु भएर वानसम्म पुग्न पर्ने हो। सो बिचमा के के आउने भयो त, 0.25 जोड्दै जाने हो कि। अब X1 भनेको 0.25 आउँछ, x2 भनेको 0.5 आउँछ, 25 जोड्दा, x3 भनेको 0.75 आउँछ र x4 भनेको 1 आउँछ। यसको लागि करस्पोन्डिङ हाम्रो एफएक्सको भ्यालु निकाल्ने है। सो यही फङ्सनमा लगेर एक्सको भ्यालु राखिदिने, एफएक्सको भ्यालु निकाल्ने, यति आउँछ। यो भनेको y0, y1, y2, y3 र y4। अब हामीले फेरि फर्मुला लगाउने, जुन हाम्रो फर्स्ट र लास्टको भ्यालु छ त्यसलाई एज it is नै लेख्ने, बिचको सबै भ्यालुलाई चाहिँ टूले मल्टिपल गर्ने। ओके, देख्यौ, यही नै हो हाम्रो ट्रापेजोइडल रुल। अब यसरी गरेपछि हाम्रो के आउँछ त? 0.6972 आउँछ है। एच पनि यहीँको युज गर्ने। सो I2 पनि आयो। अब हामीले निकाल्नु पऱ्यो I3। I3 निकाल्नलाई मैले के भनेको थिएँ? पुरानोलाई टूले डिभाइड गरे पनि भयो। सो 0.25लाई टूले डिभाइड गरे पनि भयो, अथवा वान बाई यानि कि b minus a by 8 गरे पनि भयो, 1/8 गरे पनि भयो। त्यो जे गरे पनि 0.125 आउँछ। अब एटले डिभाइड गरिसकेपछि इन्टरभल आठवटामा टुक्रिन्छ, नौवटामा इनफ्याक्ट है त। यहाँ जिरोदेखि सुरु हुन्छ, अब 0.125 जोड्दै जाने, यति आउँछ, त्यसपछि यति आउँछ, त्यसपछि यति आउँछ है। गर्दा गर्दा यो एक्स जिरोदेखि लिएर यो एक्सको एक्स एटसम्म पुग्छ है। त्यसै गरी करस्पोन्डिङ भ्यालु निकाल्ने, वाइ जिरोदेखि वाइ एटसम्म हाम्रो भ्यालु आउँछ। त्यसपछि फेरि ट्रापेजोइडल रुल युज गर्ने, एच बाई टू, अगाडिको र लास्टको एज it is नै हुन्छ, अनि बिचको सबैलाई टूले मल्टिपल गर्नुपर्छ, गरिदिने, यति आउँछ। So I1, I2, I3 हाम्रो आयो है, यो निकाल्यो। अब नेक्स्ट स्टेप भनेको I one dash र I two dash निकाल्ने हो। I one dash भनेको 1/3 कति हुन्छ अरे? 4 I2 minus I1 हुन्छ है। सो I two र I one त हाम्रो निक्लिसकेको छ, भ्यालु राखिदिउँ हामीले, यति आयो I one dash। I two dash भनेको अब यो I two र I वानको ठाउँमा I three र I two राख्दै भइहाल्यो। I two dash 1/3 यो गरिदिने, यो दुइटै भ्यालु हामीसँग छ, गर्दाखेरि I two dash पनि यति आयो। अब now बल्ल हाम्रो इन्टिग्रेसन क्यालकुलेट गर्ने बेला आयो। इन्टिग्रेसन भनेको के हुन्छ त? जुन ड्यास छ, I one dash र I two dash, त्यही गर्ने है त। 1/2 4 I2 dash minus I1 dash गर्ने। सो यो दुइटा भ्यालु हामीले राख्ने, गर्दाखेरि जुन इन्टिग्रेसन आउँछ त्यही नै हाम्रो के हो त? रिक्वायर्ड इन्टिग्रेसन हो। र यो मेथडलाई के भन्छ त? रोमबर्ग इन्टिग्रेसन भनेर भन्छ है। सो यति नै गर्नु पऱ्यो। यो अलि लामो छ तर सजिलो चाहिँ छ है। अगाडिको ट्रापेजोइडल रुल जानेपछि यो फर्मुला।